यहाँ साइड लाउनु न, पहिला यिनीहरूलाई पठाउँ है एकछिन। साइड लाउनु भाइ।
सर, हामीले मिलाइदिएछौँ।
ल अहिले पख्नुहोस्, एकछिन बस्नुहोस्।
यो डोर्याउँदा यस्तो रे ऊ हुने भयो त्यो।
ल एकछिन पख न, पख पख। ल ल त्यहीँ रोके हुन्छ भाइ, त्यहीँ त्यति भयो भन्छ। कहाँदेखि आउनु पऱ्यो?
यो यहाँबाट बनाउन लैजाने ग्यारेजमा स्टार्ट हुँदैन, यो धकल्दै ल्याएको।
म एकछिन एकछिन, यो पञ्चखानाबाट आएको।
होइन तपाईँ पनि सँगै हो?
हजुर सँगै मैले
मिस्त्री हो कि।
होइन ठिक छ, तपाईँ कहाँ लाने हो के लाने हो त्यो समस्या भएन।
धकल्दै
रोडमा आइसकेपछि त नियम, सडक नियम त पालना गर्नुपर्ने होला नि।
बाटोमा, त्यही त बाटोमा
नै सुन्नु न, हेलमेट नलाएपछि के जरिवाना हुन्छ भन्ने कुरो थाहा छ तपाईँले? ल के हुन्छ भन्नु त, कति हुन्छ?
अब त्यो होला 500 500।
कति हुन्छ जरिवाना हुन्छ भन्ने थाहा छ? कसले काट्छ जरिवाना?
ट्राफिकले।
ट्राफिकले। किन काट्छ?
आफ्नो सेफ्टीको लागि,
कसको? हाम्रो सेफ्टीको लागि, तिम्रो सेफ्टीको लागि हो।
हाम्रो लागि।
तपाईँले के कुरा बुझिदिनु पर्यो भने सडक नियम, सडकमा आइसकेपछि त सडक नियम पालना गर्नु पर्यो।
यसो सर अब
सुन्नु न, सडक भने तपाईँको हो, हो, तर सबै अरू पनि छन् नि।
हजुर हजुर
सडक भने सबैले प्रयोग गर्ने ठाउँ हो क्या। सडकमा निस्किएपछि सडकको नियम पालना गर्नै पर्छ।
हजुर
ट्राफिक नियम पालना गरेर हिँड्नुभयो भनेपछि के हुन्छ? तपाईँले हामी रोक्थ्यौँ अहिले? रोक्दैन थियो नि। हेलमेट त खोज्न सकिन्छ नि, त्यो त तपाईँको सेफ्टीको लागि हो नि त।
हजुर
हेलमेट नलगाइकन तपाईँ आउनुभयो, बाइचान्स सडकमा त गाडी गुड्ने हो नि, दुर्घटना भयो, अनि तपाईँ यहीँसम्म जाने हो, नजिकै जाने हो भनेर तपाईँलाई चोट नलाग्ने हुन्छ?
हजुर हजुर, हुँदैन,
के हुन्छ? तपाईँको टाउकोमा चोट लाग्छ। टाउकोमा चोट लाग्यो के? गम्भीर चोट लाग्छ। तपाईँको म्याक्सिमम् यो दुई पाङ्ग्रेमा भएको दुर्घटनामा मान्छेको मृत्युसम्म हुने भने केले हो? त्यही हेलमेट नलगाएर लापरवाही गरेर। कारण के? ओभर स्पिड कुदाउने, जे गरे पनि हुन्छ भन्ने। यसमा म्याक्सिमम् चान्स के हुन्छ भने मान्छे घाइते भयो भने सिरियसै घाइते हुन्छ, नभए डेथ हुने सम्भावनासम्म हुन्छ। त्यही भएर आफ्नो सेफ्टीलाई के गर्नु पर्यो?
हेलमेट लाउनु पऱ्यो।
विचार गर्नु पर्यो। सडकमा हिँडेपछि आफ्नो सेफ्टीलाई विचार गर्नु पर्यो। हेलमेट लाउनु पर्यो, हेलमेटको त्यो फित्ता हुन्छ, त्यो पेटी बाँध्नु पर्यो। ती कुरा हामीले भन्नुपर्छ र थाहा त छ नि तपाईँलाई, तर पालना किन गर्नु भएन?
किनकि सर यो मैले कस्तो अब डोर्याउँदै हिँड्दाखेरि
सुन्न म, तर के भयो? नियम पालना नगर्ने प्रवृत्ति भयो क्या। ट्राफिकले रोकेपछि मात्रै मैले नियम पालना गर्छु, ट्राफिक भएपछि मात्रै ट्राफिकलाई देखेपछि नियम पालना गर्ने, नभए चाहिँ किन चाहियो र?
होइन होइन सर, त्यस्तो होइन, होइन त्यस्तो होइन।
या कसले हेर्छ र?
अब कस्तो बनाउन जाने गाडी हो त्यो,
हामी त यस्तै हो भनौँ न। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भनेपछि हामी यहाँ खटिएको भने तपाईँहरूकै सुरक्षाको लागि हो के।
हाम्रै लागि
त्यही भएर तपाईँले के गरिदिनु पर्यो?
हेलमेट।
ट्राफिक नियम पालना गरिदिनु पर्यो।
हजुर हजुर हजुर
अब हेलमेट नलाई हिँड्नुहुन्छ, त्यो त तपाईँको सुरक्षा होला नि पहिलो त।
हजुर हजुर।
अनि अर्काको पनि सुरक्षा हेर्नु पर्यो, रोडमा त अरू पनि हिँड्छ, हेर्नु पर्यो। अनि किन यस्तो लापरवाही गर्नुहुन्छ? ल थाहा नभए त ठिक छ, मलाई थाहा भएन भन्नु पनि पाइयो, लापरवाही होइन भन्नुहुन्छ,
त्यस्तो लापरवाही होइन सर, लापरवाही होइन। अनि मैले धकेल लागेर मान्छे मर्छ भन्ने हुँदैन यसमा। अब दूर सुन्नु न, भन्ने हुँदैन यसमा।
नत्र हेलमेट
मान्छे मर्ने मान्छे भएपछि यहाँ पेटमा यहाँ गाडी गएर पनि यता पुरै जता गएर मान्छे मरिहाल्छ सर। होइन, टाउकैमा लागेर दुर्घटना भएपछि टाउकैमा चोट लागेर मान्छे मर्छ भन्ने हुन्न क्या यसमा।
तर हेलमेट लगाएपछि टाउको सेफ हुन्छ भन्ने त हुन्छ नि।
यति चाहिँ हो कि हेलमेट लगाएपछि टाउको सेफ हुन्छ भन्ने कुरो, तर मर्ने मान्छे जसरी मर्छ, नमर्ने मान्छे के गरी मर्दैन सर, त्यो हो क्या सर।
मैले मर्ने कुरो त्यो कि कुन अर्थमा भने हो भनेपछि हेलमेट लाउनु पर्यो, नलाए यस्तो हुन्छ भन्नु खोजे हो म्याक्सिमम् कुरो बुझ्नुभयो नि।
बुझ्यो?
तपाईँले झन् उल्टा मलाई के कानुन सिकाउनु भयो भनेपछि हेलमेट नलाउँदैमा के हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो, त्यही होइन त अर्थ।
होइन हजुर, तपाईँले बुझाइ उल्टो गर्नु सर,
मैले उल्टो बुझेँ नि त अब आएर हो।
बुझाइ उल्टो
अनि यत्रो नियम के हो भन्नु ल, नियम पालना गर्नु पऱ्यो कि परेन सडकमा हिँडिसकेपछि?
सर। अब आफ्नै लागि सेफ्टी
अब डोराएर लाने भन्ने।
गाडी तपाईँले बिचमा हाल्नु भएको छ, रोडको सडकको बिचमा मजाले चलाएर आउनु भएको छ, कुरा बुझ्नुभयो नि। तपाईँले त्यसरी आउनु भएको छ, सडकको छेउछेउ तपाईँ यसो डोर्याएर ल्याउनु भएको भए त हामी केही बोल्थ्यौँ? अनि तपाईँले हेलमेट लगाएर आउनुभएको भए हामी केही भन्थ्यौँ र? हाम्रो व्यक्तिगत केही छ र? ल भन्नु, तपाईँले मैले योभन्दा पहिले चिनेको छु कहिले? सडकमा आउनु भने चाहिँ तपाईँको सेफ्टी त हाम्रो जिम्मेवारी पनि हुन्छ क्या, तर फर्स्ट जिम्मेवारी त तपाईँको हो नि त, आफू सुरक्षित भएर हिँड्ने अनि अर्कोलाई पनि सुरक्षित साथ हिँड्न लायकको माहौल त तपाईँले बनाउने होला नि।
हजुर
अनि तपाईँले डिबेट गरेर भयो त यो कुरामा?
भएन।
यो त नियमको कुरो हो नि त, मैले त भनिदिएको मात्रै हो तपाईँलाई। झन् तपाईँ के भन्नुहुन्छ, नलाए पनि हुन्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ क्या, त्यो भन्न खोजे होइन। हेलमेट त लाउने भने चाहिँ नियमै हो नि त, हामीले बनाएको नियम भए त हो होइन। यो ट्राफिकले जबरजस्ती गरेर उहाँहरूले बनाउनु भयो भन्ने कुरो हो, त्यो छुट्टै हो। त्यही भएर तपाईँले हेलमेट पनि ल्याउनुहोस्, अनि गाडी यहीँ राख्नुहोस्, कागजपत्र ल्याउनुहोस् पर्ने, ग्यारेज लानुपर्ने, डोर्याएर लाने भयो त्यो छुट्टै पछिको कुरो भयो होइन। नभए चाहिँ हेलमेट लाएर त्यो के के गर्नु भएको छ त्यही अनुसार गर्नुहोस्।